सरकारले आर्थिक वर्ष 2081-82 का लागि विनियोजन गरेको बजेटप्रति सत्तारूढ दलभित्रै चर्को असन्तुष्टि देखिएको छ। सीमित नेता र मन्त्रीका जिल्लामा मात्रै ठूलो बजेट छुट्याएर अन्य नेताका निर्वाचन क्षेत्र र जिल्लालाई अत्यन्तै न्यून बजेट पारेको भन्दै सत्तारूढ दलहरू नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीका सांसद तथा नेताहरू प्रधानमन्त्री र अर्थमन्त्रीसँग असन्तुष्ट देखिएका हुन्। त्यति मात्र होइन, सत्ता घटक प्रमुख दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको शनिबारको बैठकमा बजेटलाई अर्थमन्त्रीको पार्टीको जस्तो भएको भन्दै असन्तुष्टि व्यक्त गरेको भोलिपल्टै एमाले सदनमा औपचारिक रूपमै यो विषय उठायो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको कुल बजेट विनियोजन गरेका हुन्, जुन हालसम्मकै ठूलो आकारको बजेट हो। संसदमा पेश भएको बजेटमाथि हाल दफावार छलफल चलिरहेको छ। बजेटमाथिको छलफलमा भाग लिनुभएका उपाध्यक्ष विष्णु पौडेलले सुरुमै बजेट निर्माणमा राय नलिएको विषयमा असन्तुष्टि व्यक्त गर्नुभयो। त्यति मात्रै होइन, एमाले सांसदहरूले अर्थमन्त्री वर्षमान पुनले मन साँघुरो बनाएको, विगतका कार्यक्रमको अपनत्व लिन कन्जुस्याइँ गरेको जस्ता विषय उठाएर खुलेरै आलोचना गरे। यद्यपि उनीहरूले बजेटलाई सैद्धान्तिक रूपमा समर्थन गर्ने चाहिँ बताएका छन्। उता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पनि सरकारले राष्ट्रिय प्राथमिकतालाई नै छुन नसकेको भन्दै बजेटको आलोचना गर्यो। सदनमा कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री प्रकाश शरण महतले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको टिप्पणी गरे। उहाँले आवश्यकताका आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको दावी समेत गरेका छन्। समाजवाद उन्मुख आर्थिक व्यवस्था, राजनीतिक स्थायित्व, सुशासन विकास र सामाजिक न्यायसहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने भनेर चैत्र 6 मा गठबन्धनमा सहभागी 5 दलले हस्ताक्षर गरेर सरकारका न्यूनतम तथा साझा कार्यक्रम ल्याएका थिए। हस्ताक्षर गर्ने मध्ये जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पार्टी विभाजनपछि सरकार बाहिर छन्। उनको ठाउँमा जसपा विभाजनपछि बनेको अशोक राई नेतृत्वको जसपा सरकारमा छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमले निर्देशित गरे भन्दा बाहिर गएर बजेट बनाइएको एमालेको तर्क छ। एमाले सम्हालेका मन्त्रालयमा अघिल्लो वर्षको तुलनामा बजेट घटाइएका कारण पार्टी पंक्तिमा बढी असन्तुष्टि देखिएको हो। 2074को निर्वाचनका बेला ओलीले लिएको सुखी नेपाली समृद्ध नेपालको भावनालाई समेत बजेटमा नसमेटिएर माओवादीको जनयुद्धलाई बजेटले प्रश्रय दिएको मुख्य गुनासो एमालेको छ। अघिल्लो आर्थिक वर्षको बजेट भने अर्थमन्त्री प्रकाशशरण महतले बनाएका थिए। बजेट बनाउँदा मतैक्यता नभए पनि कार्यान्वयनमा विवाद बढ्दा दाहालले कंग्रेससँगको गठबन्धन नै त्यागेर एमालेसँगको सहकार्यमा आएपछि अर्थमन्त्री पार्टीको भागमा राखेका थिए। दाहालले समाजवाद उन्मुख बजेट आएको भनेर खुलेर प्रशंसा गरिरहेका बेला एमाले अध्यक्ष ओली बजेटको आलोचनामा उत्रिएपछि प्रधानमन्त्री दाहाल झस्किएका छन्। रोजगार तथा उद्यम सृजना गर्ने कृषि, ऊर्जा, खानेपानी र महिला बालबालिका जस्ता मन्त्रालयमा बजेट कटौती गरिनु असन्तुष्टिको मूल कारण देखिन्छ। प्राथमिकता प्राप्त आयोजनामा भन्दा सत्तारूढ दलका प्रभावशाली नेताको कब्जामा बजेट गएको भन्ने आशयको अभिव्यक्ति सत्तारूढ दलहरूबाटै आइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।